ल त भट्ट हेर्नुहोस् त कस्ता मान्नुभयो दाइ भट्ट।
अलिअलि एकदम राम्रो भयो जाँठे भट्ट त अहिले एकदम मजा भयो ल।
एकनासको पानी तालिएछ क्या, पानी आएछ क्या हेर्नु त।
एक घाँसको किसिम भयो ल।
पानीले मन त मर्दैन यत्तिका पानीले।
मर्छ मर्छ, पानी नपार्ने होला,
कुन छैन पानी पानी त भएन, थुन्नुपर्छ कि थुनेर उतार
पानी नपार्ने अलि बाक्लो भयो जाँठे भट्ट त। अन्त कोही मर्ला क्यार्ला, कोही मर्ला क्यार्ला भनेर हो।
मारे ढेकुरले खान्छ भन्नु हो कि
पछि यहाँ थिएन न भट्ट काइदा भएछन्, किसिमै देखिएछ नि भट्ट त।
ढेकुर खान्छ। त्यहाँदेखि त अलि भट्टै यहाँ कुच्चिएछन् कि दुई चार होइन। यो बाँझो जमिनमा क्या अब क्या हुन्छ तरिका हो क्या।
हजुर
र यहाँ समाप्ति त म उता जान्छु, त म पानी काट्छु, केही बोल्न मन लाग्यो बोल्नु। अनि कान्छाको बस्तीमा हाल्ने कि।
भट्ट यो बाँझोमा भन्नाले बाँझोमै छरेको यो होइन, खनेरै अलिअलि खुट्टाले खनेर हो। तर यसरी हेर्दाखेरि के भयो भने थोरै लगानीमा भट्टको लगानी त हुने भयो। अब चाहिँ क्षेत्र पनि जस्तो हलगोरु चाहिएन, खेतालीहरू चाहिएन, अब बाउसीहरू चाहिएन, खाजा परेन। यो भट्ट चाहिँ राम्रोसँग भयो भने एकदम ठिक हुन्छ। अब यसरी बाँझो जमिन चाहिँ यत्तिकै राखिराखेन भन्दा यो प्रविधिद्वारा भट्ट लगाइयो भने पाथीको अहिले लगभग 1000 रुपियाँ छ। यसमा अब हेर्दाखेरि कस्तो हुन्छ हेरौँ, यसलाई अहिले यति नै आउँछ भनेर अनुमान भरमा भनेर भएन। यसमा कस्तो फल्छ के छ, अलिकति थोरै बोट चाहिँ अलिक बाक्लो ढिकुरले खान्छ क्यार्छ भनेर पनि रहेछ, थोरै बाक्लो जस्तो छ। यो सप्रो भने फेरि बोटदेखि बोटसम्मको भाग जोडियो भने अलि झाल बाक्लो भएपछि फेरि त्यति धेरै कोसा नफल्न पनि सक्छ। त्यस कारणले गर्दा अरू बोटहरू हेर्दा एकदम राम्रो छ। ल अहिलेसम्मको हेराइमा